ल, अब यसको सेटिङ गरौँ त, सेटिङ गरौँ त। यसको सेटिङमा जाँदाखेरि हामी के लेख्छौँ? यहाँ सल्युसन लेख्छौँ। सल्युसन लेखिसकेपछि स्टेप वानमा के लेख्छौँ? नल हाइपोथेसिस, नल हाइपोथेसिस। यहाँ जिरो लेख्छौँ, दुईटा थोप्लो गर्छौँ। के लेख्छौँ यहाँ? Mu one equal to mu two। यहाँ भ्यालु लेखिराख्नु पर्दैन। जेड टेस्टको टु मिन प्रब्लम हो, त्यही भएर mu one equal to mu two लेख्ने हो, भ्यालु लेख्नु पर्दैन, यो भ्यालु दिएको हुँदैन। ल, यसलाई अब that is भनेर भाषा के लेख्नु पर्यो? भाषा निकाल्नु पर्यो। That is भनेर भाषा निकाल्नुहोस् त। यहाँ वर्डिङ के निकाल्नुहुन्छ? वर्डिङ के निकाल्नुहुन्छ?
There is no difference between mean yield of paddy in Bardiya district and Dailekh district.
ल, यहाँ छ क्वेसन, यहाँ छ। ल हेर्नुहोस्, टेस्ट the claim. यहाँ वर्डिङ यता बसेको हुन्छ है। वर्डिङ कता बसेको हुन्छ? यतातिर बसेको हुन्छ। वर्डिङ तपाईँको यही टेस्टदेखि बसेको हुन्छ, यतैतिर छ। ल, यतै तलै बसेको हुन्छ। Test the claim that the mean yield of a paddy in Bardiya district is better than Dailekh district. Take 200 plots as a sample at 0.05 significance level अथवा level of significance। ल, कसरी भाषा निकाल्नुहुन्छ भन्नुहोस् त?
त्यही मैले सर त्यही लेखेँ।
के लेख्नुभयो भन्नुहोस् त?
There is no difference between mean yield of paddy in Bardiya district and Dailekh district. Null hypothesis.
ल, यो ठिक छ, यो ठिक छ। नल हाइपोथेसिसमा डिफरेन्स छैन। अरू भाषा भन्नुहोस्, अरू ठिक छ, यो ठिक छ। अरूले भन्नुहोस्, केही निकाल्नुहोस् अरूबाट, अरू कुनै तरिका। निकाल्नुहोस्, ट्राई गर्नुहोस् न, गर्नुहोस्। भन्नुहोस्, के हुन्छ? यही भाषा होइन र? यहाँ हेर्नुहोस् त, भाषामा प्यारो छैन नि त। यसको मतलब के हो? यति के कुरो गर्नु पर्यो भने यहाँ हेर्नुहोस्, यो सिम्पल कुरो के छ भने मिन यिल्ड अफ प्याडीको स्टडी गरिराखेको छ। यिल्ड भनेको उपज, उत्पादन, ठिक छ? धानको उत्पादन, मिन उत्पादन हो। मिन यिल्ड भनेको धानको मिन यिल्ड भनेको औसत उत्पादन भनौँ, औसत उपज भनौँ धानको, ठिक छ? यसको बारेमा स्टडी गर्नु छ। यहाँ के बनेको छ? बर्दिया डिस्ट्रिक्ट छ अनि दैलेख डिस्ट्रिक्ट, दुईटा, बर्दिया जिल्ला र दैलेखको। अब नलमा के लेख्ने? धानको औसत उपज सेम छ कि फरक छ? के लेख्ने नलमा?
फरक छ सर।
के लेख्ने नलमा? फरक लेख्न पाइन्छ?
पाइँदैन सर।
सेम छ लेख्नु सर।
हो, फरक छ लेख्न पाइँदैन हो।
इक्वल लेखेको छ मैले।
अब यहाँ तरिका सुन्नुहोस् यहाँ।
Mu one equal to mu two लेखेको
ल, यहाँ दुईटा तरिका भयो। यहाँ तरिका तपाईँलाई सुन्नुहोस्, दुईटा तपाईँले लेख्न हुन्छ भनेको बर्दिया डिस्ट्रिक्ट र दैलेख डिस्ट्रिक्टको औसत उत्पादन, धानको औसत उत्पादन सेम छ लेख्न पाइयो। सेम छ, उत्पादन सेम छ, औसत उत्पादन दुईटै जिल्लाको सेम छ लेख्न पाइयो। अथवा औसत धानको उत्पादन दुईटै जिल्लाको फरक छैन लेख्न पाइयो कि फरक छैन लेख्न पनि पाइयो भनेको there is no difference लेख्न पनि पाइयो। There is no difference between mean yield of paddy in Bardiya district and Dailekh district यसरी लेख्न पनि पाइयो, अथवा mean yield of paddy in Bardiya district and Dailekh district are same, are equal यसरी लेख्ने के फरक छैन लेख्नुहोस् अथवा सेम छ इक्वल छ भनेर लेख्नुहोस्, त्यही कुरो लेख्नु छ, अरू केही नै गर्नु छैन। ल भनेपछि हामी के लेख्यौँ? That is the mean yield of paddy in Bardiya district and Dailekh is same अथवा is equal, औसत उत्पादन सेम छ भनेर लेखिदिने। ल यति भयो भने भयो। अथवा there is no significance, hello, अथवा there is no difference between mean yield of paddy in Bardiya district and Dailekh district यसरी लेख्न पाइयो। ल अब स्टेप टूमा जाउँ। स्टेप टूमा alternative hypothesis, alternative hypothesis, alternative hypothesis लेखिसकेपछि H1 लेख्यो, दुईटा थोप्लो दियो। ल अब भन्नुहोस् त यो वान टेल हो कि टु टेल हो? वान टेल कि two tail?
One tail sir.
One tail किन?
बेटर
बेटर देन आएको छ भनेर।
ग्रेटर देन छ, बेटर देन छ, त्यही भएर। ल त्यसो भए अब वान टेल हो भने राइट र लेफ्ट छुट्याउनु पर्ने हुन्छ। राइट हो कि लेफ्ट हो? सुन्नुहोस् यहाँ राइट र लेफ्ट x1 बार हेर्ने हो, यस्तो x2 बार भन्दा बढी देखियो भने राइट टेल टेस्ट हुन्छ।
राइट हो
यसरी आयो भने राइट। ल x1 बार कति छ हेरिहाल्नुहोस् त, x1 बार कति छ?
200।
200। x2 बार कति छ?
150 केजी।
भनेको x1 बार x2 बार भन्दा ठुलो छ भने के देखियो त? राइट टेल टेस्ट हो भनेर थाहा पाइयो। अब राइट टेल टेस्ट हो भने ल भन्नुहोस् त, यही अनुसार हेर्ने हो कि यही अनुसार भयो भने राइट, अनि यस्तो भइदिया भए लेफ्ट। यो सायद मैले लेखाइसकेँ होला। अब भन्नुहोस् त यहाँ मैले के लेखौँ? यहाँ x1 बार यसरी x2 बार लेख्ने कि अर्को केही लेख्ने? यहाँ के लेख्ने?
यही हो सर, यस्तै लेख्ने।
यस्तै लेख्ने सर।
x1 बार र x2 बार लेख्ने
होइन सर, mu 1 greater than mu 2।
हो। हो, यहाँ x1 बार यहाँ हेर्ने हो, कम्पेयर गर्ने हो सानोसँग, मिनसँग, स्याम्पल, तर लेख्ने भनेको पपुलेसन मिनै हो यहाँ, है त। यो लेख्ने हो mu 1 greater than mu 2। यहाँ कहिले पनि स्याम्पलवाला कुरा ल्याउनु हुन्न। भनेपछि यो के भइदियो? Right tail test, right tail test. That is भनेर वर्डिङ लेख्नु छ। यहाँ के लेख्नुहुन्छ?
The mean yield of paddy in Bardiya district is better than Dailekh district.
हो, ल
म्यु नै हुन्छ सर, यो चाहिँ बुझ्नु
वान टेल लेख्नु पर्दैन सर त्यहाँ?
यहाँ म्यु नै लेख्नु।
सुन्नु सुन्नु, पहिला यहाँ जुन कुरोहरू छ नि सुन्नुहोस्, जति पनि हाइपोथेसिस गर्छौँ यहाँमा जुन प्यारामिटर्सहरू राख्छौँ यो पपुलेसन प्यारामिटर्स राखिन्छ के, स्याम्पल प्यारामिटर्स कहिले पनि राखिँदैन, ठिक छ? जुनसुकै हाइपोथेसिस होस् यहाँ स्याम्पल प्यारामिटर राख्ने चलन छैन। सेटिङमा जहिले पनि पपुलेसन प्यारामिटर्स राख्ने हो। अब वान टेलमा राइट हो कि लेफ्ट हो छुट्याउनको लागि हामीले स्याम्पल प्यारामिटर्स, पपुलेसन प्यारामिटर्स कहीँ हेल्प लिन्छौँ, कहिले सेम्पल्सको मात्र हेल्प लिन्छ, जस्तै यहाँ सेम्पल्सको मात्र प्यारामिटर, यो x1 बार र x2 बार त सेम्पल मिन हो नि त। कम्पेयर गर्ने बेलामा सेम्पल मिन हेर्ने, तर यहाँ राख्ने बेलामा पपुलेसन मिनकै प्यारामिटर्स राख्ने। ल अरू भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो? यहाँ वान टेल लेख्नु पर्दैन जब राइट टेल र हजुर
वान टेल टु टेल यसमा कसरी चिन्ने सर?
हजुर, वान टेल र टु टेल छुट्याउनको लागि मैले एउटा वर्डिङ लेखेको थिएँ।
थाहा भइसक्यो
एकैछिन।
राइट र लेफ्ट यसमा के राइट
एकैछिन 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 पक्नुहोस्। मैले तपाईँलाई वर्डिङ पठाएको छु त्यो ग्रुपमा, greater than, better than, superior, inferior, increase, decrease, comparative वर्ड्सहरू भयो भने वान टेल हो भनेर मैले बोलेको छु है त। मैले त्यति यो वर्डिङ नै पठाएको छु, सायद तपाईँले क्लास दिँदाखेरि हेर्नुभयो होला, होइन भने ग्रुपमा पनि हेर्न सक्नुहुन्छ कम्परेटिभ वर्ड्सहरू। अब हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, यहाँ के छ? बेटर देन छ कि छैन? यो बेटर देन यो कम्परेटिभ वर्ड हो कि होइन? हो, यो कम्परेटिभ वर्डले गर्दाखेरि यो वान टेल भएको। यो बेटर देन वर्ड नभइदिया भए यो चाहिँ टु टेल हुन्थ्यो। त्यो कुरोहरू त्यो हेर्नु होला, मैले यो सबै कुरो गरिसकेको छु, बुझ्नुभयो? ल, यो समस्या सायद समाधान भइसक्यो होला। अर्को कुरो, यहाँ राइट टेल लेफ्ट टेल लेखिसकेपछि वान टेल लेखिराख्नु पर्दैन, किनभने राइट र वान टेल कतिखेर, राइट टेल र लेफ्ट टेल कतिखेर आउँछ? जब वान टेल हुन्छ त्यतिखेर। ल ल सर, जाउँ अगाडि बढौँ। ल यसको वर्डिङ लेख्नुहोस्, यसको वर्डिङ लेख्नुहोस्। लेख्नुहोस् लेख्नुहोस्, के लेख्नुहुन्छ?
लेख्यो sir, the mean yield of paddy in Bardiya district
Not same भनेर लेख्दै हुँदैन
हो, यही छ, होइन नट लेख्न, अरे राम राम, सुन्नुहोस् यहाँ, हो यहाँदेखि यहाँसम्म सारिदिनुहोस्, यहाँ द्याटको यहाँ the mean राखिदिनुहोस्, यहाँ the mean, यहाँ मिनदेखि लिएर अनि यहाँ डिस्ट्रिक्टसम्म, यहाँ दैलेख डिस्ट्रिक्टसम्म राखिदिनुहोस् के।
is better than is better than Dailekh district better.
The mean yield of paddy in Bardiya district is better than Dailekh district, यहाँसम्म राखिदिनुहोस्। यहाँदेखि लिएर यो मिनको अगाडि द लेख्नुहोस्, द मिनदेखि लिएर यहाँ डिस्ट्रिक्टसम्म सारिदिनुहोस्। The mean yield of paddy in Bardiya district is better than Dailekh district. The mean yield of paddy in Bardiya district is better than Dailekh district. ल भयो भयो होला है। ओके, ल अरू भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो एकजना, के भन्दै हुनुहुन्थ्यो?
राइट र लेफ्ट यसमा चाहिँ अलिक मैले अघि बत्ती गरेर थाहा पाएन कि
राइट र लेफ्ट सुन्नु, यहाँ सुन्नु होला,
छुट्याएको यसमा चाहिँ दुई दुईटा छ नि, यस्तो गाह्रो भयो।
यहाँ यसै हजुर सुन्नुहोस्, यहाँ नोटमा मैले अस्तिको नोटमा लेखाएको थिएँ मैले है, रिभिजन गर्दै गर्नु घरमा। x1 बार यस्तो भइदियो भने यो राइट, अनि यस्तो भयो भने लेफ्ट,
हजुर
लेफ्ट हेर्ने हो भनेको यो टु टेलको सिम्बल हो यो। अब x1 बार भनेको पहिलो सेम्पल मिन दोस्रो सेम्पल मिन भन्दा बढी भयो भने राइट टेल टेस्ट हो, ठिक छ। अब हेर्नुहोस् त क्वेसनमा हेर्नुहोस् त, x1 बार 200 छ, x2 बार 150 छ, भनेको के देखियो त? योसँग म्याच गर्यो नि त, राइट टेल हो। यो जतातिर मुख खुलेको हुन्छ नि त्यो ठुलो भन्न खोजेको हो। यसको मतलब x2 बार ठुलो छ, x1 बार ठुलो छ, यसको मतलब यहाँ x2 बार ठुलो छ, कुनसँग म्याच गर्यो त्यहीसँग राख्नु।
हजुर
ल
हुन्छ सर।
ल यो भइसक्यो। अब जाउँ हामी टेस्ट स्ट्याटिस्टिक्समा जानुहोस् त, थर्ड स्टेपमा जानुहोस्। Test statistics step, test statistics such that under H0 test Statistics is given as के लेख्नु पर्यो यहाँ? Z calculated. Formula हेर्नुहोस्, x1 bar minus x2 bar divide s square upon n1 plus s2 square upon n2। ठिक छ। ल भ्यालु राखिदिनुहोस् त। यो 200 छ, यो 150 छ। S1 कति छ? S1 ल हेर्नुहोस्
12 हो सर।
ल S1 12 छ, S2 15 छ।
15 छ।
ठिक छ। अनि N1 N2 त 200 200 छ। ठिक छ। भनेको एउटा 12 छ, अर्को 15 छ। ल भनेको S1 S2 छ भने यहाँ 12 को स्क्वायर डिभाइड 200 प्लस 15 को स्क्वायर डिभाइड बाई 200। गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्।
36.881 आउँछ सर।
एकैछिन एकैछिन। ल ठिक छ, मैले अलिक स्टेप बढाइदिएँ, तपाईँले एकैचोटि थिच्न सक्नुहुन्छ भने थिच्नुहोस्। ल अब यसलाई गर्नुहुन्छ भने कति आउँछ? 12 को स्क्वायर 144 डिभाइड बाई 200। 12 को स्क्वायर गर्नुहुन्छ, 12 को स्क्वायर गर्नुहुन्छ भने कति? 144 डिभाइड बाई 200 गर्नुभयो भने एउटा आउँछ यो 0.72। ल त्यसै गरी 15 को स्क्वायर गरेर 200ले डिभाइड गर्नुहोस् भनेको 225 डिभाइड बाई 200 गर्नु भनेपछि यो आयो 1.2, सरी 1.125 आयो। ल यसरी आयो भनेपछि यहाँ लाग्नुहोस्, यहाँ 50 डिभाइड बाई, अब यहाँ फेरि गरिदिनुहोस्, प्लस 0.72 गर्नुहुन्छ भने यो आउँछ 1.845। एकैचोटि क्यालकुलेटर थिच्दा हुन्छ अब। ल 50 50 डिभाइड 1.845, 36 पोइन्ट कति आयो?
81।
81 हो। ल ठिक छ, 31.36.81।
एउटा सर नि यो हाम्रो हरिभक्त शाही सरको बुक छ, त्यसमा यो 13 जुन सिग्मा 30 13 यो क्वेसनमा छ नि, एउटा अर्को थप दिएको जसलाई हामीले उ गरेनौँ, त्यो दुईटीमा सिग्मा स्क्वायर सिग्मा उमा 13 13 हालेर गर्नु भएको छ, 59.17 ल्याउनु भएको छ उहाँले।
हजुर। ठिक छ, यस्तो यस्तो हो, सुन्नुहोस्, एउटा त यस्तो डाटा दिन मिल्दैन, ठिक छ, यो र यो दुइटै डाटा हुँदैन, किनभने तपाईँले जब यो डाटा राख्नुहुन्छ भने यो डाटाबाट के राख्न पाइयो भने यो राख्नु पर्यो कि यो दुईटा मध्ये एउटा राख्नु पर्यो। अब तपाईँले सिग्मा 1 को भ्यालु 13, सिग्मा 2 को भ्यालु 13 राखेर गर्दा पनि भयो कि, ठिक छ, मिल्न मिल्छ। यस्तै दुइटै चाहिँ यो पनि डाटा दिने यो पनि डाटा दिने, त्यसरी डाटा राखेर गर्न मिल्दैन। ठिक छ, जुनसुकै राखेर गर्नुहोस्, केही फरक पर्दैन। त्यस्तो तपाईँको इक्जाममा आउँछ भने एउटा आउँछ,
तर यही ठिक लाग्यो, यही ठिक छ सरले गरेकै। अब S1 S2 दिएकै छ भने यसैलाई हाल्दा राम्रो
हो, त्यही राख्नुहोस्, केही फरक पर्दैन है। दुईटा मध्ये एउटा आउँछ कि यो आउँछ कि यो आउँछ, दुइटै चाहिँ हालेर आउँदै आउँदैन। अब यो जसले बुक लेखेको छ नि, अब कसो अब के हो त्यो सोल्युसन हो कि बुक हो, जहाँबाट हो त्यो, अब कतैबाट सार्या होला। अब ल जाऊँ, ठिक छ, प्रोसेस हामी सिक्दै जाऊँ न, केही छैन। ल अब जाऊँ, यति भइसक्यो। अब के गर्नु पर्यो?
टेबुलेटेड भ्यालु
स्टेप कहाँ जानु पर्यो? फोरमा।
फोरमा।
लेख्नुहोस् step 4, step 4 level of significance कति
0.05
दिएको छ? लेभल अफ सिग्निफिकेन्स अल्फा कति छ? 0.05। भनेपछि Z tabulated for right tail test, right tail test। ल कति भ्यालु छ हेर्नुहोस् त,
1.645।
1.645। हेर्नु होला है त, दिएको छ टेबलमा, टेबलमा त्यहीबाट हेर्नु। 5%मा भ्यालु हेर्नुहोस् कति छ, 1.645। ल अब कहाँ जाने हामी? Comparison and
Step 5, comparison and decision.
step 5, comparison and decision, comparison and since लेख्नुहोस्, जेड टेबुलेटेड एकातिर राख्नुहोस्, जेड क्यालकुलेटेड अर्कोतिर राख्नुहोस्। कुन ठुलो छ? क्यालकुलेटेड।
Z calculated ठुलो छ।
ल hence
It is significant.
it is significant.
Null hypothesis.
So कसलाई Accept गर्ने? So
H0 null hypothesis. Sorry, H1 accepted.
Alternative.
Alternative
Alternative hypothesis.
न alternative hypothesis,
null hypothesis accepted.
alternative hypothesis H1 is accepted and K null hypothesis,
Is rejected.
null hypothesis H0 is rejected, which means that ल which means that पछि के सार्नु पर्यो?
The mean yield of paddy in Bardiya district is better than Dailekh district.
हो, अल्टरनेटिभको जे स्टेप 2 मा जे वर्डिङ लेख्नु भएको छ त्यही वर्डिङ सार्नु स्टेप 2 मा, किनभने अल्टरनेटिभलाई हामी एक्सेप्ट गरेका छौँ। कसलाई? H1 लाई एक्सेप्ट गरेका छौँ। यहाँ H1 लाई एक्सेप्ट गरेको छौँ, त्यही भएर H1 को भाषा जे लेखेका छौँ त H1 कहाँ लेखेका छौँ? स्टेप 2 मा। स्टेप 2 मा that is पछि जे भाषा छ त्यही भाषा यहाँ सारिदिनुहोस्। भनेको त्यो भाषा के छ? यही भाषा छ, यही। The mean yield of paddy in Bardiya district is better than Dailekh district. त्यही लेखेका छौँ। The mean yield of paddy in Bardiya district is better than Dailekh. त्यति भयो। ल कम्प्लिट गरिहाल्नुहोस्।
हजुर सर, यसमा सर एउटा क्वेसन सर, यो 4 नम्बरमा नि सर,
अब अर्को एउटा, हजुर हजुर,
त्यो 4 नम्बरमा यो अलिकति यो स्ट्यान्डर्ड इरर भनेर के क्वेसन सोधेको छ ठ्याक्कै सर, यो अलिकति मैले पठाएको छु,
त्यो छोडिदिनुहोस्, छोडिदिनुहोस्। स्ट्यान्डर्ड इरर, स्ट्यान्डर्ड इरर अहिले
मैले पठाएको छु सरलाई 4, एकचोटि हेरिदिनु न सर। 4 नम्बरमा यही हाइपोथेसिससँग सम्बन्धित हो सर,
स्ट्यान्डर्ड इरर यस्तो हो, सुन्नुहोस्।
त्यो मैले नबुझेर हो।
स्ट्यान्डर्ड हुन्छ होइन, त्यो म भनेकै छैन, कसरी बुझ्नुहुन्छ? कुन नम्बर भन्नुहोस् त?
4 number sir, 4 number.
Standard error of the mean of the, यो कस्तो हुन्छ भने नि सुन्नुहोस्, यो त्यो एस्टिमेसनमा पढाउँछु म, तर त्यो के हो भने यो यसरी हो।
ए
अहिले बुझ्न खोज्दाखेरि यही नै स्ट्यान्डर्ड इरर हो कि यो जुन तल डिनोमिनेटरमा हामी राख्छौँ नि, यही नै स्ट्यान्डर्ड इरर हो। म एस्टिमेसनमा यो सबै पढाउँछु, यसैको भ्यालु स्ट्यान्डर्ड। जस्तै हामीले सिङ्गल मिनमा गऱ्यौँ नि, एक्स बार माइनस म्यु अनि sigma square root of n, यही नै स्ट्यान्डर्ड इरर हो, यसैलाई स्ट्यान्डर्ड इरर भन्छ। त्यो म एस्टिमेसनमा पढाउँछु, हाइपोथेसिस। ल तलको डिनोमिनेटरमै स्ट्यान्डर्ड इरर
सामान्य यसको सर मैले स्ट्यान्डर्ड इरर पनि सरको भिडियो हेरेको थिएँ अस्ति, यसको सामान्य हिसाबले सरले बनाउनु भएको छ युट्युबमा मैले हेरेको थिएँ।
हो, छुट्टै छ, छुट्टै छ, छुट्टै छ। हो,
यसलाई सर यसलाई यसो अलिकति हिन्ट दिँदा सर बन्छ कि जस्तो मलाई लाग्यो।
बन्छ, यही बन्छ, यही बन्छ होइन, तर त्यहाँ पढ्नु नै छ। स्ट्यान्डर्ड इरर क्लासै लिन्छु, यही बन्छ। त्यही डिनोमिनेटरकै तल गरिदिने भने बन्छ, डिनोमिनेटरकै भ्यालु राखिदिने भने बनिहाल्छ। ल पहिला यो प्र्याक्टिस गर्नुहोस्। अब जाऊँ त, अझ एउटा क्वेसन दिनुहोस् त कुनै, अनि त्यहाँबाट निकाल्नुहोस् त, राख्नुहोस् त। सायद हिजो म्याडमले राख्नु भएको हो कि।
एउटा सर 6 नम्बरको यसको एकचोटि हेर्नु त सर।
इक्जाम्पल्सहरू गर्नुहोस्, इक्जाम्पल्सहरू गर्नुहोस् है, अनवान्टेड चाहिँ गर्नु पर्दैन। यो सब यस्तै छ तपाईँको उसमा। तपाईँले इक्जाम्पल र ओल्ड is gold गरिहाल्नुहोस्। ल उहाँले पठाउनु भएको थियो। अलिकति क्लियर फोटो राख्नु त एउटा पनि।
माथि म्यामले राख्नु भएको छ, त्यसकै मैले फेरि उ गरेर अनि मैले सेन्ड गरेको सर।
तपाईँ यही निकाल्नुहोस्, एकैछिन पक्नुहोस्। होल्डमा बस्नु एकैछिन। पक्नुहोस्, पक्नुहोस्।
सर 68 को क्वेसन नम्बर 4B को कसरी गर्ने होला?
पठाउनु त, पठाउनु न, पठाउनु त। ल यो सायद
75 को 70 को 5 को ए पनि छ सर।
ल हेर्छु, हेर्छु म एकैछिन पक्नुहोस्।
ग्रुपमा हालिदिनु न है।
ल यसलाई पढ्नुहोस् त, यहाँ देखिन्छ, हेर्नुहोस् त, देखिरहेछ? क्वालिटी अलिकति अलिक फोटो क्लियर खिच्दाखेरि अलिक क्लियर गर्नु। ल हेर्नुहोस् त, यो देखिरहेछ। ल हेर्नुहोस् त यो। ल पहिले हेर्नुहोस्, यो बोर्डमा मैले राखेको छु त्यो हेर्नुहोस्। नआत्तिनुहोस्, सबै समस्या समाधान हुन्छ। पहिला छिन्नुहोस् न, पहिला छिन्नुहोस्।
सर अलिक क्लियर देखिएको छैन।
क्लियर देखेको छैन?
हजुर।
चिनिरहेको छैन?
क्लियर देखिएको छैन।
हो, यसलाई हटाइदियो।
त्यसो भए अर्कै क्वेसन पठाउनु त, अर्कै पठाउनु।
एउटा मैले सेन्ड
ल भन्नुहोस् तपाईँले कुन भन्नुहोस् त, लास्ट कुन भन्नुहोस्, कुन भन्नुभयो?
4B number sir, the mean weight of tablets of certain drug.
अनि स्याम्पल कति छ हेर्नुहोस् त, 4 को बी होइन?
हजुर सर।
अनि स्याम्पल कति छ?
स्याम्पल 16।
अनि 16 जेड टेस्ट हुन्छ?
भएन सर यो।
अनि
ए हजुर
यही ठिक छ सर, त्यो ग्रुपमा छ नि त क्वेसन, त्यहाँबाट हेर्दा नि हुन्छ, क्लियर आएको छ ग्रुपमा चाहिँ।
पठाउने फोटो खिचेर क्लियर पठाइदिनु न फेरि।
होइन, त्यो ग्रुपकोमा पनि क्लियर नै छ।
ग्रुपमा क्लियर छ क्या, ग्रुपमा हेरौँ न साथीहरू।
ल ग्रुपमै हेर्नु न, ग्रुपमै ल ग्रुपमै हेर्नु न, केही छैन। यही त हो नि, यही छ ग्रुप। ल हेर्नुहोस् त, यहाँ म पढिदिइरहेको छु एकचोटि हेर्नुहोस् के भनेको छ। The average height of 50 students who showed athletic interest was 68.2 inches with a standard deviation of 2.5 inches. ठिक छ। While another set of 50 students, फेरि अर्को 50 स्टुडेन्ट ल्याएको छ, who showed athletic interest has average height of 65 inches with a standard deviation of these inches. Test the hypothesis that the athletic interest make a student taller भनेर भनिदियो। ल अब भन्नु त, नो एथलेटिक इन्ट्रेस्ट छ यहाँ, नो एथलेटिक इन्ट्रेस्ट छ भनेपछि यहाँ सिम्पलमा तपाईँलाई मैले यहाँ एउटा बनाउनुहुन्छ एथलेटिक सल्युसन लेख्नुहुन्छ, ठिक छ। एउटा बनाउनुहुन्छ एथलेटिक इन्ट्रेस्टवाला, अर्को नो एथलेटिक जे भनेको छ त्यही नो एथलेटिक इन्ट्रेस्टवाला। अब भनिदिनुहोस् त यहाँबाट फटाफट मलाई भन्नुहोस् त N1 कति छ, N2 कति छ भन्नुहोस्।
N1 50, N2 पनि 50।
N1 ल यो पनि 50, ठिक छ। अब भन्नुहोस् त यो 68.2 इन्चेस के हो?
यो चाहिँ स्याम्पल मिन चाहिँ 1
हो, स्याम्पल मिन हो, एभरेज मिन सबै त्यही हो। भनेको x1 बार कति छ?
68.2।
68.2 इन्चेस। ल अनि x2 बार कति छ?
67.5।
67.5।
67.5 इन्चेस। ल यो भयो। त्यसपछि अरू के के छ भन्नुहोस्?
स्ट्यान्डर्ड डेभिएसन छ।
कुन छ? सिग्मा 1 हो कि S1 हो?
S1।
S1 sample standard deviation, किनभने स्याम्पलसँगै टाँसिएर आएको छ। ल
S is 2.8।
2.8 छ, 2 इन्चेस।
तर यसमा चाहिँ त्यो स्याम्पल मिन त्यस्तो भनेर लेख्न पर्दैन, डाइरेक्ट N1
होइन लेख्ने त्यसै गरी लेख्ने।
पहिले यस्तो लेख्नु।
मैले स्याम्पल के अरे स्याम्पल साइज, यहाँ स्याम्पल साइज, यहाँ sample mean, sample mean, sample standard sample सबै त्यो लेख्नै पर्छ तपाईँले, ठिक छ?
सर त्यसमा मिन भनेर त लेखेको छैन नि है सर।
अघि जस्तै। हजुर
सर त्यसमा इन्ट्रेस्ट वाज भनेर लेखेको छ नि, मिन भनेर कसरी फाइन्ड आउट गर्ने त सर?
एभरेज भनेको छैन यो, एभरेज भनेको मिन होइन र?
हजुर, अगाडि त भन्यो 50।
यसको नेपाली पढ्नु, नेपाली यसलाई बुझ्नुहोस् त। यो नेपाली The average height of 50 student who show athletic interest was यति इन्चेस।
नयाँ हुनु होला कि त्यही भएर।
यसको नेपाली मिनिङ मलाई भन्नुहोस्, यसको यति मात्र।
ए सर, बुझेँ अहिले।
यसको नेपाली भन्नु होइन,
50 स्टुडेन्टको एभरेज हाइट यति।
हो हो, त्यसको एभरेज के अरे एभरेज हाइट 50 स्टुडेन्टको जसले एथलेटिक इन्ट्रेस्ट राख्छ त्यसको कति छ 60 यति इन्च र स्ट्यान्डर्ड डेभिएसन कति छ यति इन्च छ भनेर भनेको के।
हजुर। हजुर। मैले पछाडि मात्रै पढेँ।
त्यसै गरी हो, होइन होइन, त्यो लाइन अङ्ग्रेजीको नेपाली बनाइदिनुहोस् न, बुझिहाल्नु।
त्यही भएर।
अब भन्नुहोस् त यसको सेटिङ गर्नुहुन्छ, ल ठिक छ, सेटिङ गर्नुहुन्छ।
यसमा पपुलेसनको कुरा जोडेको प्रब्लम आएको आउँदो रहन्छ कि आएको छैन सर?
यस्तो छ, पपुलेसन कुनै बेला जोड्न नि सक्छ, नजोड्न नि आवश्यकता छैन नि त। फर्मुलाबाट नै थाहा के हो, फर्मुलाले मागिरहेछ सेम्पलको भए पनि भयो त, हो कि होइन?
हो sir.
पपुलेसनको नभए पनि हुन्छ भनेको जे फर्मुलाले माग्छ त्यही कुरो हो। कहिलेकाहीँ पपुलेसनको पार्ट हुन सक्छ, त पपुलेसनको पार्ट के हुन सक्छ? स्ट्यान्डर्ड डेभिएसन हुन सक्छ, अरू केही हुन सक्दैन। ठिक छ, त्यति हो। ल सेम्पलकै पार्टबाट अब भन्नुहोस् त यसलाई सेटिङ जस्ताको त्यस्तै अघि जस्तै गरे जस्तो हुन्छ। अब भन्नुहोस् त नल हाइपोथेसिस तपाईँ लेखिहाल्नुहुन्छ, नल हाइपोथेसिसमा जानुहुन्छ भने एकैछिन पर्खनुहोस्, यहाँ मैले तपाईँलाई हिन्ट्स दिएँ। नल हाइपोथेसिस लेख्नुहुन्छ, ठिक छ। नल हाइपोथेसिस लेखिसकेपछि स्टेप वानमा यो नल हाइपोथेसिस लेख्नुहुन्छ अनि यहाँ जिरो लेखेर दुईटा यो mu one equal to mu two लेखिदिनुहुन्छ, that is भनेर वर्डिङ लेख्नुहुन्छ। ल वर्डिङ के हुन्छ भनिदिनुहोस् त, वर्डिङ भनिदिनुहोस् यहाँबाट, भन्नुहोस्, भन्नुहोस् यहाँ। यहाँको वर्डिङ भन्नुहोस्।
That is, athletic interest does not make a student taller. Taller.
यो पनि भयो, ल ठिक छ, यो पनि भयो एउटा तरिकाले। अरू निकाल्नुहोस्, अरू वर्ड निकाल्नुहोस्। ठिकै छ।
There is no significant difference between mean height of a student having all यो के अरे यो athletic interest and हजुर।
Having athletic interest and no athletic interest.
Mean.
हो हो हो, ठिक छ, ठिक छ। तपाईँले भन्न खोजेको कि एथलेटिक इन्ट्रेस्ट राख्ने र एथलेटिक इन्ट्रेस्ट नराख्ने होइन, स्टुडेन्टको हाइट मिन हाइट सेम छ भन्ने सेन्समा लेख्नु पर्यो, त्यति होइन?
हजुर।
हो, ठिक छ, ठिक छ, एकदम ठिक छ। भनेपछि यसबाट के आउनु पर्यो नलमा? एथलेटिक इन्ट्रेस्ट राख्ने अथवा एथलेटिक इन्ट्रेस्ट नराख्ने, ठिक छ, स्टुडेन्टको मिन हाइट सेम सेन्समा आउनु पर्यो। अथवा यहाँ हेर्नुहोस् वर्डिङ कहाँ बसेको छ भने यहाँ वर्डिङ बसेको हुन्छ, अनि त्यसैको सेन्समा वर्डिङ त यहाँ टेस्ट गर्न भनिदियो नि त। ल यहाँ भनिदियो test the hypothesis that athletic interest makes a student taller भनेको जसले खेलकुदमा ध्यान दिन्छ कि उसको हाइट बढाइदिन्छ, एथलेटिक इन्ट्रेस्ट राख्ने स्टुडेन्ट टलर हुन्छ भनेर यहाँ टेस्ट गर्न भनेको छ। त नलमा त लेख्नु भएन, नलमा टलर सलर त केही लेख्नु भएन नि, है त, भएन। किनभने एथलेटिक इन्ट्रेस्ट राख्ने, एथलेटिक इन्ट्रेस्ट नराख्ने दुइटै स्टुडेन्टको हाइट सेम छ हुनु पर्यो। अथवा यो टलर वर्ड राख्नुहुन्छ भने यसरी राख्न पाइन्छ, the athletic interest does not make athletic interest does not make a student taller, यसरी लेख्न पाइयो, यो लेख्न पाइयो भनेको त्यो लेख्न पाइयो। अथवा सबभन्दा सजिलो के लेखिदिनुहोस् कि एभरेज हाइट, स्टुडेन्टको एभरेज हाइट एथलेटिक इन्ट्रेस्ट राख्ने एथलेटिक इन्ट्रेस्ट नराख्ने सेम छ भनेर त्यो सेन्समा लेखिदिनुहोस्, सबभन्दा राम्रो त्यो हुन्छ। ल बुझ्नुभयो कुरो?
Yes, sir.
ल अर्को भन्नुहोस् त, स्टेप टूमा जानुहुन्छ भने के हुन्छ? स्टेप टूमा
अब
अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिसमा भन्नुहोस्।
Mu one hypothesis.
alternative Hypothesis S1। ल, अब यो वान टेल कि टु Tail?
Mu one. यो चाहिँ टु टेल हो सर, ट्यालर आएको छ, टलर।
टु टेल हो कि वान टेल हो?
वान टेल हो।
अरे, वान टेल हो।
वान टेल हो। हो, टलर वर्ड छ नि त।
One tail.
हो, अब राइट कि लेफ्ट?
राइट हो सर, किनभने बढी छ नि त।
नो। हो, X1 बार X2 बार भन्दा बढी छ भने के हो यो? राइट हो। अघि जस्तै भयो नि त, होइन?
Mu one.
अघि जस्तै भयो। राइट टेल टेस्ट। यहाँ that is भनेर के लेख्नु पर्यो?
Athletics interest make a student taller.
हो, यहाँदेखि यहाँ सारिदिनु पर्यो के?
त्यो लास्टबाट।
यहाँ हो, एथलेटिक इन्ट्रेस्ट यहाँदेखि यहाँ सारिदिनुहोस्, त्यति मात्र राखिदिनुहोस्। यहाँदेखि यहाँसम्म सारिदिनुहोस्। Athletic interest makes a student taller. Athletic interest makes a student taller. नलमा athletic interest does not make a student taller. माथिमा athletic interest does not make a student taller. Alternative हाइपोथेसिसमा athletic interest make a student taller. त्यति राख्नु, सिम्पल भाषा यही हुन्छ तपाईँले। भयो, अब गर्न सकिन्छ सबै? अब त के गर्ने?
सकिन्छ सर।
अब त्यो सबै राख्ने हो अनि गएर टेब्लेट अघि जस्तै छ, अलिक त्योभन्दा अलिक पनि फरक छैन यसमा, भाषा मात्र चेन्ज भयो।
हो सर।
ल अरू भन्नुहोस्, अरू हो, ल अरू भन्नुहोस्, अरू भन्नुहोस् त, केही समस्या छ भने भन्नुहोस्।
होइन सर, अब गरेपछि भनौँला, अहिले चाहिँ अब अर्को प्रोसेसमा जाऊँ न, अर्को प्रोपोर्सनमा।
ल। ल ल, त्यसो भए यो गर्दै गर्नु।
सर, यसको लेभल अफ सिग्निफिकेन्स कतिमा हेर्ने हो सर यो?
अनि हामी 5% 5% दिएको छैन भने 5%, दिएको छैन भने 5%। ठिक छ। ल ल, यसलाई ट्राई गर्दै गर्नु अनि फेरि हामी एकचोटि यो सबै जेड टेस्टको सिङ्गल डबल त सक्यो, सिङ्गल प्रोपोर्सनमा जान्छ अनि टु प्रोपोर्सनमा जान्छ अनि हामी फेरि त्यसलाई अगाडि बढ्छौँ।
यसको एजम्सन भनेर के लेख्नु पर्छ कि त्यत्तिकै 5%मा डाइरेक्ट राख्दा हुन्छ सर?
होइन, लेभल अफ जसरी हामीले लेभल अफ सिग्निफिकेन्स लेखिरहेको हुन्छ नि त, त्यही तपाईँले के लेख्नुहोस्, लेभल अफ सिग्निफिकेन्स 5% 0.05 राख्नुहोस्, त्यति हो। जसरी राखिरहेको छ त्यसै राख्नु, एजम्सन सजम्सन गर्नु पर्दैन केही गर्नु।
त्यसलाई गिभनमा त राख्न मिलेन होइन सर?
लेख्न पाइयो पाइयो पाइयो, यही राखे पनि हुन्छ, त्यहाँ राखे पनि हुन्छ, केही छैन। गिभनमा नदिए पनि त्यो 5%मा हेर्ने हो, त्यो गिभनै हुन्छ। ठिक छ, यही यहाँ लेट गरेर मान्दा हुन्छ अथवा गिभनमै राख्दा हुन्छ, त्यसले केही फरक पर्दैन। यस 5%मा हेर्नु होला।
सर।
हजुर।
अघि मैले 4A र बी पठाएको थिएँ क्वेसन, ए नम्बरमा एकचोटि भनिदिनु न सर।
4A र बी। ल ल, कुन कुन पठाउनु भयो भन्नुहोस् एकैछिन।
Administer A out of random sample भनेर छ।
एकैछिन होल्ड गर्नु त। पवित्रा भन्नेबाट आएको थियो, केबाट?
हजुर हजुर।
एकैछिन ल, 4को
ए नम्बर सर।
ल तपाईँ भन्नुहोस् त, पढ्नुहोस् त तपाईँहरू, यो जेड टेस्टको टु मिन प्रब्लम हो, पहिला तपाईँहरू पढ्नुहोस्, सबैजना पढ्नुहोस् एकचोटि 4को ए।
यी भनेपछि
पढ्नुहोस् त, यो टु मिन हो।
क्वेसनै बुझ्न गाह्रो छ।
प्रोपोर्सन वाला हो सर यो? आउट अफ आउट अफ भनेको छ।
सुन्नुहोस् त, सुन्नुहोस् सुन्नुहोस्, पहिला पहिला एउटा कुरा सुन्नुहोस् यहाँ, यो त टु मिन होइन। अब म्याडमले भन्नुभयो क्वेसन चिन्न गाह्रो भयो। मैले तपाईँलाई मिन कतिखेर हुन्छ, एभरेज, स्ट्यान्डर्ड डेभिएसन, मिन यस्तो कुरो छ त्यहाँ लेखेको छ, केही टर्म छ?
छैन सर।
न एभरेज छ, न मिन छ, न स्ट्यान्डर्ड डेभिएसन छ, न भेरिएन्स छ, केही छँदै छैन भने हुन्छ कसरी?
ऱ्यान्डम स्याम्पल भन्नुहोस् अनि के भन्नु?
स्याम्पल त दुईटा त हुन्छ, त्यो पढेकै छैन अहिले प्रोपोर्सनतिर त होइन, तर जे पढेका छौँ हामी, मान्नुहोस् न यहाँ दुईटा स्याम्पल दिने बित्तिकै यो सबै त्यस्तै मान्नु, यो दुईटा स्याम्पल दिने बित्तिकै हुन्छ र? यस्तो त मैले भनेको त छैन।
हजुर हजुर।
यो बाहेक त केही हुनु पर्यो नि त।
ए
किन यो डाटामा त न मिन छ, न एभरेज छ, न स्ट्यान्डर्ड डेभिएसन छ। आँखा चिम्लेर तपाईँले भनिदिनु पर्छ यो हुँदैन, यो जेड टेस्टको टु मिनको हुँदै होइन यो।
हजुर।
सरले पढाएको मात्रै पढाउनु न।
सिम्पल कुरो छ। ल
आउट अफ भनेर बुझ्दा हुन्छ है सर?
ल जाऊँ अब। हो, प्रोपोर्सन हो, आउँछ आउँछ, अहिले आउँदैछ त्यो, आउँछ आउँछ। ल
प्रपोर्सन पढ्दै पनि सरले पढाएपछि चिनिन्छ कि सिङ्गल नै चिनिन्थेन, अब चिनिन्छ डबल
प्लिज। ल हेर्नुहोस् यहाँ, test of significance of a sample proportion अथवा सिङ्गल प्रोपोर्सन, बुझ्ने भाषामा सिङ्गल स्याम्पल प्रोपोर्सन। ल अब सुन्नुहोस्, यहाँ पहिला यसको नोटेसन्सहरू बुझिहाल्नुहोस्, नोटेसन्सहरू बुझ्नुहोस् अनि यसमा जाउँला, अलिक फरक छ यो, त्यस्तै छ यस। अब सिम्पल कुरो एउटा कुरा के बुझ्नु होला भने यसलाई चिन्ने तरिका हेर्नुहोस्। मान्नुहोस् जेड टेस्ट हो, तपाईँलाई स्याम्पल साइज दिन्छ र स्याम्पल साइजबाट तपाईँले जेड टेस्ट हो कन्फर्म गरिदिनु भयो। स्याम्पल साइज हेर्नुभयो, 30 भन्दा बढी थियो, 30 भन्दा बढी हुने बित्तिकै जेड टेस्ट भन्नुभयो। जेड टेस्ट भनिसकेपछि अनि जेड टेस्टको हो, तर त्यहाँ average, mean, standard deviation, variance केही छैन। न एभरेजको कुरो गरेको छ, न मिनको कुरो गरेको छ, न स्ट्यान्डर्ड डेभिएसनको कुरो गरेको छ, न भेरिएन्सको कुरो गरेको छ। भनेपछि तपाईँलाई यति थाहा हुनुपर्छ यो प्रोपोर्सनको हो। यसरी बुझ्दा पनि हुन्छ, यसरी बुझे पनि हुन्छ।
के के भन्नु सर?
तर पहिला एभरेज जेड टेस्ट हो, सुन्नुहोस्, जेड टेस्ट हो, mean, average, standard deviation, variance केही छैन, केही छैन र जेड टेस्ट हो, तर यो मिन, एभरेज, स्ट्यान्डर्ड भेरिएन्स छैन भने के बुझ्ने, यो प्रोपोर्सनतिरको हो बुझ्ने। सिम्पल सिम्पल बुझाइयो भयो। तर भित्र जान्छौँ नि त हामी, भित्र कुरो गर्छौँ के छ। ल भयो, योलाई केही जानिएन भने यसरी बुझ्ने हो। अब जान्ने कुरो गरौँ पहिला। अब सुन्नुहोस्, अब जान्ने कुरो गरौँ।
गरिदिनु न साथीहरू है।
म्युट गरिदिनु, एकछिन म्युट गरिदिनुहोस्, म्युट गरिदिनुहोस्। अब यसको नोटेसनमा हेर्नु होला।
रुल्स लेख्नु पर्ला सर सबै।
हजुर, म लेखाउँछु।
एउटा क्लासमा चाहिँ रुल्स र यो फर्मुला मात्रै लेख्नु पर्ला सर।
होइन, म गर्दैछु, एकैछिन पर्खनुहोस्। यहाँ हुन्छ स्याम्पल साइज, स्याम्पल साइज पनि भन्छ अथवा यसैलाई नम्बर अफ ट्रायल्स भन्छ। नम्बर अफ ट्रायल्स को नोटेसन भनेको यन हो। जस्तै स्याम्पल साइज हेऱ्यौँ नि त, स्याम्पल साइज त बुझ्छौँ यन हो। कहिलेकाहीँ नम्बर अफ ट्रायल्स, जस्तै कोइन छ, एउटा सिक्का छ, 50 चोटि उछाल्यो, 5 टाइम टस, 50 टाइम्स टस गरिदियो भनेको नम्बर अफ ट्रायल्स भइदिन्छ। त्यो स्याम्पल साइज नभरेर कहिलेकाहीँ नम्बर अफ ट्रायल्स भनिदिन्छ। कि 50 टाइम्स टस गरिदियो, 50 टाइम्स टस गर्नु भनेको स्याम्पल साइज 50 भयो। अथवा 500 टाइम्स टस गरिदियो, कोइनको केसमा प्रायः जसो युज हुन्छ त्यो। एउटा हामी कोइन टस गरेर छ, हेड आयो कि टेल आयो, हेड टेल हुन्छ नि, टस गर्छौँ त्यो। यो sample size number of trials भनेको नोटेसन यान। अब अर्कोतिर जाउँ। त्यसपछि हुन्छ sample proportion, sample proportion of success, sample proportion of success, sample proportion of सक्सेसलाई सानो पीले डिनोट गर्ने, सानो पी।
यहाँ सानो स्मल पी लेखिरहेको छु म, यहाँ निकालिदिन्छु अलिकति, यो मेरो यो सानो पी लेख्ने तरिका हो, माथि टुप्पी निकालिदिन्छु। त्यसै गरी sample proportion of failure, sample proportion of failure लाई क्यूले, सानो क्यूले, स्याम्पल हो, स्मल स्याम्पल मैले लेखेकै छु, स्याम्पल प्रोपोर्सन सानो पी अथवा सानो क्यूले डिनोट गर्ने भनेको छ, तर यहाँ आइदियो सक्सेस र फेलियरको कुरो, ठिक छ। अब सक्सेस र फेलियर बुझाउँछु म। त्यसै गरी भन्नुहोस् त, त्यहाँ नोटेसनमा मैले पढाएको छु population proportion, population proportion of success लाई ठुलो पी, त्यसै गरी पपुलेसन, यो पपुलेसन प्रोपोर्सन अफ फेलियर लाई ठुलो क्यू। ल, यति नोटेसन चाहियो। फेलियरलाई क्यूले, अब स्मल क्यू क्यापिटल क्यू हुन्छ, स्याम्पल छ भने स्मल, पपुलेसन छ भने क्यापिटल। सक्सेस भनेको पी भनेको सक्सेस पासको कुरो गरेको, त्यसरी बुझ्नुहोस्। र अर्को यहाँ तपाईँले नोटमा के लेखिदिनु होला, नोटमा सानो पी होस्, सानो पी र क्यू को सम 1 हुन्छ, अथवा ठुलो पी प्लस क्यू को सम पनि 1 हुन्छ, दुईटैलाई जोड्दा 1 हुनुपर्छ। दुईटैलाई जोड्दा के हुनुपर्छ? 1 हुनुपर्छ। नोटेसन जस्तै मान्नुहोस् यहाँ मान्नुहोस् कतैबाट तपाईँले थाहा पाउनुभयो कि सानो पी को भ्यालु 0.3 छ भने सानो क्यू को भ्यालु कति?
0.7।
0.7।
0.7 भनेको 1 बाट 0.3 घटाउनु भयो भने कति? 0.7। यसरी थाहा पाइहाल्छ। दुईटा मध्ये एउटा दियो भने अर्को हामी आफै थाहा। ल, यहाँ एक्स बार र म्युको कुरो गरेको छैन, त्यति कुरो बुझ्दा। अब यो प्रोपोर्सन के हो त, यसरी बुझ्नुहोस्। प्रोपोर्सन हामी पढेका छौँ, यो धेरै कुरा सुन्नुहोस्। जस्तै मान्नुहोस् यहाँ 500 जना मान्छेको मैले केही स्टडी गरिरहेको थिएँ। मान्नुहोस् स्मोकर्सहरू कतिजना चुरोट खानेहरू स्मोकिङ गर्नेछन् भने मैले फाइन्ड आउट गरिरहेको थिएँ। 500 जना स्टडी गरेँ, कतिजना? 500 जना मान्छेको स्टडी गरेँ, सर्भे गरेँ। त्यो 500 जना मध्ये 100 जना चाहिँ चुरोट खाने भेटियो। कतिजना? 100 जना। भने चुरोट खानेको प्रोपोर्सन कति त यसरी नै निकाल्छौँ नि, 100 डिभाइड बाई 500, यही त हो नि चुरोट खानेको प्रोपोर्सन, हो कि होइन? अब चुरोट नखानेको प्रोपोर्सन, नखानेको भन्नुहोस्।
400 बटे 500।
हो, 400 डिभाइड बाई
500।
यो हो, यो स्मोकर्सहरू हो भने, स्मोकर्सहरू हो भनेको प्रोपोर्सन अफ स्मोकर्स भयो। प्रोपोर्सन अफ स्मोकर्स भनेको यो हो। यो के हो? प्रोपोर्सन अफ नन स्मोकर्स। यसरी हो प्रोपोर्सन, यति मध्ये यति दिए, ठिक छ? यसरी बुझ्नु पर्यो, ठिक। ल, अर्को कुरो हेर्नुहोस् त, अथवा यो पर्सेन्टेजमा दिएको हुन्छ। यो क्वेसन के हुन्छ कि सङ्ख्यामा हुन्छ कि पर्सेन्टेजमा हुन्छ? केमा हुन्छ? सङ्ख्यामा हुन्छ कि पर्सेन्टेजमा हुन्छ? यो प्रोपोर्सनको कुरा।
ठिक छ? चिन्ने तरिका के भयो कि सङ्ख्यामा हुन्छ भनेको 500 मध्ये 300 जना, 400 मध्ये 200 जना, 1000 मध्ये यसरी, अथवा 50 मध्ये 30, 40, यसरी सङ्ख्यामा हुन्छ कि पर्सेन्टेजमा हुन्छ? सङ्ख्यामा हुन्छ कि पर्सेन्टेजमा हुन्छ? अब यसैलाई पोइन्टमा, पोइन्ट अफ सङ्ख्या यसरी आइदियो भने त पोइन्टमा आइहाल्यो नि त। ठिक छ? सङ्ख्या, पर्सेन्टेज र डेसिमल पोइन्टमा यसरी बुझ्ने त ल, यसैलाई पोइन्ट भन्ने। ठिक, ल भयो।
अब यसमा सक्सेस र फेलुअर, अब नन स्मोकर।
यो नोटेसन म भन्दैछु, सुन्नुहोस् यहाँ। सक्सेस र फेलियर, कसलाई सक्सेस र कसलाई फेलियर भन्नु छ भने जसको बारेमा हामीलाई स्टडी गर्न क्वेसनले भन्छ, जसको बारेमा स्टडी गर्न भन्छ त्यो नै सक्सेस इभेन्ट हाम्रो लागि हुन्छ। जसको बारेमा स्टडी गर्न भन्छ त्यही नै हाम्रो लागि सक्सेस इभेन्ट हुन्छ। जस्तै यहाँ मलाई के को लागि पठाएको थिएँ, कतिजना स्मोकर्स छ भनेर म सर्वे गर्न गएको भने स्मोकर्स मेरो लागि सक्सेस इभेन्ट हो, स्मोकर्स मेरो लागि सक्सेस इभेन्ट हो भनेको यो सानो पी भनेको यो हो अनि सानो क्यू भनेको यो हो। यदि मान्नुस् मलाई पठाइदियो के को लागि कि जाऊ सर्वे गरेर आओ कतिजना मान्छे स्मोकिङ गर्दैन भनेर पठाइदियो भने नन स्मोकर्स मेरो लागि सक्सेस इभेन्ट हुन जान्छ। क्वेसनले भन्छ, क्वेसनले जे सोध्छ भनेको जसको बारेमा स्टडी गर्न भन्छ त्यो सक्सेस, र जसको बारेमा स्टडी गर्न भन्दैन त्यो फेलियर। भनेको स्टडी गर्ने कुरो चाहिँ सक्सेस इभेन्ट हो। यसरी भयो। बेसी कुरो बुझ्नुभयो? ल, बेसिक चाहिँ बुझिन्छ होला हैन। ल, मैले यसलाई हटाएँ। अब यसमा सेटिङ के के गर्ने त? सिङ्गल पहिला चिन्ने के, सिङ्गल प्रोपोर्सनमा के के दिएको हुन्छ त्यो जाउँ। सिङ्गल प्रोपोर्सनमा दिएको गिभन के के हुन्छ भनेको यन त हुन्छ, यन हुन्छ जसको भ्यालु कति हुनु पर्यो? कति? 30 भन्दा बढी हुनु पर्यो, 30 भन्दा बढी त सबै जेड टेस्टको लागि हो नि त। ओके, अर्को के हुन सक्छ? यक्स हुन्छ, सक्सेस इभेन्ट हुन्छ, सक्सेस इभेन्ट हुन्छ और फेलियर इभेन्ट हुन्छ। यो इभेन्ट भन्छु म, अथवा यो पर्सेन्टेजमा हुन्छ। ठिक छ? ठिक भनेपछि यसबाट के के दियो भने सानो पी, यसरी बुझ्ने भाषामा सानो पी भनेको यक्स अपन यन यो दिएको हुन्छ और सानो क्यू हुन्छ, यो कुरो बुझ्नु पर्यो। ठिक छ? अर्को के दिएको हुन्छ? ठुलो पी और ठुलो क्यू दिएको हुन्छ, त्यति हो। ठुलो पी अथवा ठुलो क्यू दिएको हुन्छ, दुईटा मध्ये एउटा। सानो पी अथवा सानो क्यू। सानो पी निकाल्ने फर्मुला यक्स अपन यन हो। सानो पी निकाल्ने फर्मुला हजुर
एक्स भनेको सर त्यहाँ
हो, एक्स भनेको सक्सेस इभेन्ट, वेयर भनेर लेख्नुहोस्, वेयर एक्स भनेको सक्सेस इभेन्ट। जस्तै 100 जना स्मोकर्स थियो नि, एक्स भनेको 100 भयो, आइएन भनेको त थाहै छ तपाईँलाई, स्याम्पल साइज। ल, अब यसको सेटिङ कसरी गर्ने, सेटिङ कसरी गर्ने? ल सेटिङमा जानुहोस्, सजिलो छ यो, गाह्रो छैन र बढी प्रोपोर्सनबाट नै सोधेको छ, टु प्रोपोर्सन है। अब सेटिङमा जाउँ, दुईटा स्टेपसम्म गरिदिरहेको छु, त्यसपछि ल सेटिङमा जानुहोस् यहाँ। ल सुन्नुहोस्, यहाँ स्टेप वानमा नल हाइपोथेसिस गर्छौँ, नो प्रब्लम, नल हाइपोथेसिस गर्छौँ, H0 लेख्छौँ, सच that के लेख्छौँ यहाँ सुन्नु होला, ध्यान दिनु होला त। यदि तपाईँलाई सिङ्गल मिनको बारेमा थाहा छ भने, सिङ्गल मिनको बारेमा तपाईँलाई थाहा छ भने यक्स बार जहाँ जहाँ लेख्नु भएको छ त्यहाँ सानो पी लेख्नु होला प्रोपोर्सनमा, र जहाँ जहाँ म्यु लेख्नु भएको छ त्यहाँ ठुलो पी लेख्नु होला। त्यही सिङ्गल मिन नै सिङ्गल प्रोपोर्सनमा चेन्ज हुन जान्छ। फेरि ध्यानले सुन्नु होला, सिङ्गल मिनमा यक्स बारको ठाउँमा सानो पी र म्युको ठाउँमा ठुलो पी, यति चेन्ज गरिदिनु भयो भने तपाईँको लागि सिङ्गलवाला सेटिङ अफ गर्नु न, फेरि।
मोबाइल त म्युट राख्यो पनि हुन्छ साइलेन्टमा।
भन्नुहोस् त, ल भन्नुहोस् त, त्यसो भए यहाँ के होला? दिमाग लगाउनुहोस् त, अलि चलाउनुहोस् त दिमाग, के लेखौँ?
यहाँ capital P is equal to अब त्यहाँ दिएको जुन भ्यालु हुन्छ म्युको।
Capital P.
हो, किन सिङ्गल मिनमा के लेख्नुहुन्थ्यो भन्नुहोस् त?
म्यु is equal to त्यो दिएको भ्यालु।
हो, सिङ्गल मिनमा तपाईँ एकैछिन होल्ड गर्नु होला, तपाईँलाई रिलेट गरेर पढाइरहेको छु ताकि तपाईँलाई सजिलो होस्। यदि सिङ्गल मिन भएको भए तपाईँले mu is equal to mu zero लेख्नुहुन्थ्यो, हो नि?
हजुर।
सिङ्गल मिनमा हो त। मैले के भनेको छु, म्युको ठाउँमा के भइदिन्छ अब?
ठुलो पी।
ठुलो पी, सिम्पल कुरो छ। ल भनेपछि ठुलो पी, यहाँ के हुन्छ? यो पनि ठुलो पी,
हजुर।
पी जिरो भइसक्यो त, भएन र? त्यति त हो। ल that is, ल अब यहाँ पनि हामी क्वेसनसँग रिलेट गरेर निकाल्छौँ, क्वेसनसँग वर्डिङ निकाल्छौँ, सबै त क्वेसनसँग नै निकालेका छौँ। ल त्यसो भए अब जानुहोस् त अल्टरनेटिभ हाइपोथेसिसमा, अल्टरनेटिभ हाइपोथेसिसमा जानुहोस्। अल्टरनेटिभ हाइपोथेसिस H1 भन्नुहोस् त।
P equal to, sorry, P not equal to P0।
भन्नुहोस्। हो, यो ठुलो पी लेखिरहेको छु कि सानो पी लेखिरहेको छु?
ठुलो।
Two P sir.
ठुलो हो। यो कुन टेल हो? Two tail.
Two tail.
यो टु टेल मात्र हुन्छ है सर?
होइन।
होइन, किन वान टेल पनि हुन्छ। ल अर्को भन्नुहोस् यहाँ, और
अब ठुलो P equal to greater than
ठुलो पी ग्रेटर देन ठुलो, यो कुन tail test?
Right tail.
यो चाहिँ राइट।
राइट हो, राइट टेल टेस्ट। ल अर्को भन्नुहोस्, यो कुन? Left tail Test.
Left.
यो दुइटै चाहिँ वान टेल हो। अब यो तिनटा मध्ये एउटा लेख्छौँ, त्यो त थाहै छ तपाईँलाई। ल यहाँको वर्डिङ that is भनेर यहाँ पनि वर्डिङ लेख्छौँ क्वेसन। ल भयो, यति भयो। ल भन्नुहोस् त यहाँ वान टेल र टु टेल कसरी छुट्याउँछौँ?
कोडिङले।
वान टेल र टु टेल कसरी छुट्याउँछौँ?
त्यो फेलियर र सक्सेसको हेरेर होला नि सर।
वान टेल र टु टेल त्यही कम्परेटिभ वर्ड्सबाट जति greater than, less than, inferior, superior, increase, त्यही कम्परेटिभ वर्ड आइदियो भने वान टेल, आएन भने टु टेल, त्यही हो। अब यहाँ राइट र लेफ्ट कसरी छुट्याउँछौँ भन्नुहोस् त?
पीलाई हेरेर, ठुलो पीलाई हेरेर।
यो सानो ठुलो पी र सानो पीको कम्पेरिजन गर्ने।
हजुर,
क्युको जस्तै ठुलो पीलाई हेर्दै।
हो, ल त्यहीबाट राइट र लेफ्ट कसरी छुट्याउँछौँ त सुन्नुहोस् त, मैले तपाईँलाई यहाँ भनिसकेको छु, यसलाई ध्यान दिनु होला, यसलाई ध्यान दिनु होला। सिङ्गल मिनमा कसरी छुट्याएको छ भन्नुहोस् त? सिङ्गल मिनमा, सिङ्गल मिनवाला भन्नुहोस् त, तपाईँलाई याद छ कि छैन? सिङ्गल मिनवाला भन्नुहोस् त कसरी छुट्याएको?
म्यु भन्दा एक्स बार ठुलो भयो भने राइट, सानो भयो भने लेफ्ट।
हो, एक्स बार यो ठुलो भयो म्यु भन्दा भने के राइट टेल हो नि?
ओ राइट टेल हो सर।
हजुर,
हो नि, यो राइट टेल हो, हो ल यो राइट टेल हो सिङ्गल मिनमा।
हो।
ल त्यसो भए यो सिङ्गल मिनको हो भने सिङ्गल प्रोपोर्सनमा के हुने हो भन्नुहोस् त? सिङ्गल प्रोपोर्सनमा के हुने हो?
सानो पी ग्रेटर देन ठुलो पी, सानो पी ग्रेटर देन पी भयो भने
हो,
जस्ट अपोजिट।
राइट,
मैले बोलेको छु यो एक्स बार के हुन गयो? सानो पी,
सानो पी।
सानो पी।
यो साइन, अनि म्यु के हुनुभयो? ठुलो पी। यस्तो भयो भने राइट टेल, सिम्पल छ। त्यही भएर तपाईँले रिलेट गरेर पढ्नुहुन्छ भने सजिलो हुन्छ कि। यो भयो भने राइट, अनि
राइट उता फर्क्यो भने अपोजिट।
यो भयो भने लेफ्ट, यसरी त हो नि। अब फेरि यो कुरो नोटमा यो नलेख्नु होला, नत्र भन्नुहुन्छ कहाँ कहाँबाट यो मिन आइदियो, फेरि प्रोपोर्सनमा मिन कहाँबाट आयो, फेरि कन्फ्युजन हुन्छ तपाईँलाई आफै। यो मैले रिलेट गरेर तपाईँलाई पढाइदिँदैछु ताकि सिङ्गल मिनको कन्सेप्ट तपाईँलाई मजाले छ भने प्रोपोर्सन मजाले हुन्छ, नहुने कुरै हुँदैन।
एकदम ठ्याक्क त्यसलाई गर्ने सजिलो रहेछ सर त्यो।
हजुर हो,
सिङ्गल मिनको सजिलो हुँदो रहेछ कि ठ्याक्क एक्स बारलाई सानो पी, म्युलाई ठुलो पी मान्ने भने
हो त, हो,
रिलेटेड गरेर पढे पनि सजिलो हुँदो।
रिलेट गरेर पढ्ने हो। ल त्यसो भए फर्मुला, थर्ड स्टेपको फर्मुला पनि हेर्नुहोस् त एकचोटि, फर्मुलालाई रिलेट गरेर चेन्ज गर्नुहोस् त के हुँदो रहेछ, फर्मुलालाई चेन्ज गर्नुहोस् त।
यसको त सानो पी माइनस ठुलो पी हुन्छ होला सर माथि।
सानो पी माइनस ठुलो पी।
होइन, सानो पी माइनस ठुलो पी, अनि त्यसपछि रुट अन्डरमा सानो पी र ठुलो क्यू अनि एन भयो होइन सर?
ल ल ल अलिकति गडबड गर्नुभएको छ, अरू ठिक छ। ल यहाँ हेर्नुहोस्, थर्ड स्टेपमा टेस्ट स्ट्याटिस्टिक्स लेख्छौँ। टेस्ट स्ट्याटिस्टिक्स, यो त लाइन याद भइहाल्यो होला होइन। Test statistics such that under यहाँ 0, under यहाँ 0, test statistics is given as Z calculated।
हो sir.
ल यहाँ फर्मुला सम्झिनुहोस् त के थियो त, एक्स बार माइनस म्यु थियो अनि sigma square root of n थियो, यही थियो के अरे होइन? हो, यहाँ चेन्ज भयो, सानो एक्स बारको सानो पी, यो ठुलो पी, अनि तल ठुलो पिक्यू अपन एन, यही हो फर्मुला, यति हो फर्मुला, यति हो फर्मुला। ल अब स्टेप 4 र 5 जस्ताको त्यस्तै, केही गर्नु छैन। स्टेप 4 र 5,
Same.
4 step 5 same as usual, जसरी माथिमा सेम एज युजुअल, जसरी अरू गरिरहेछौँ त्यसरी नै हो। माथिको सिङ्गल जस्तै डबल जस्तै भन्नु, सबै जेड टेस्टको स्टेप 4 5 सेम नै। ल अब म क्वेसन एउटा पठाउँछु, त्यो हेरेर आउनु होला। भयो भने भयो, होइन भने सिङ्गल मिन र डबल मिनको प्र्याक्टिस मजाले गर्नुहोस्। अनि यो भोलि र पर्सिमा जेड टेस्ट सकिन्छ, त्यसपछि सजिलो हुँदै जान्छ टी टेस्ट पनि।
सर, त्यो फर्मुलामा त्यो के हो पी पछि?
ल। सानो पी माइनस ठुलो P divide square root of PQ divide by N, PQ divide by N को होल स्क्वायर रुट छ। कुन यो फर्मुलामा? यो त होइन, यो होइन।
हामीलाई डबल प्रपोर्सन हेरेको छ भन्नुभएको छ सरले क्वेसन, होइन सर?
फर्मुला एउटै। डबल त्यो प्रपोर्सन अहिले आएको छैन। हो, अघि जुन म्याडमले पठाउनु भएको थियो डबलको थियो, सिङ्गल प्रोपोर्सन हेरेर आउनुहोस्।
सर, स्टेप 4 र 5मा पहिला हामीले पढ्यौँ नि।
हो।
सिङ्गल मिनको त्यही लेख्ने हो?
हो, सिङ्गल मिनवाला, डबल मिनवाला भन्नुहोस्, सिङ्गल मिनवाला भन्नुहोस्, जे भने पनि हो।
सबै एउटै भयो 4 र 5 त।
सबै हो। ल ल, हुन्छ, हेरेर आउनुहोस् एकचोटि। सिङ्गल मिन, डबल मिन मजाले गर्नु। यसलाई अलिकति म यो पठाउँछु एउटा क्वेसन, तपाईँले हेरेर आउनु। ल, आजलाई यति नै। प्र्याक्टिस गर्दै गर्नु, प्र्याक्टिस चाहिँ गर्दै गर्नु।